दर्शकवृन्द, मानिसले जीवनमा धेरै चिज त्यस्ता प्राप्त गरिरहेका हुन्छन्। कतिपय बेला हामीले सम्पत्तिको कुरा गर्छौँ, पैसाको कुरा गर्दछौँ। पैसा जीवनको लागि नब्बै नहुने कुरा पनि हो, तर पैसा सबैभन्दा महत्त्वपूर्ण कुरा र जीवनमा सबैभन्दा नब्बै नहुने कुरा मात्रै चाहिँ पक्कै होइन। एउटा सन्दर्भ म यहाँ प्रस्तुत गर्दछु। केही समय अगाडिको एउटा घटना हो। यो अन्तर्राष्ट्रिय सञ्चार माध्यममा पनि आएको घटना हो। एकजना त्यस्ता धनी व्यक्ति जसले आफूलाई क्यान्सर रोगबाट अत्यन्तै पीडित भएको महसुस गर्नुभयो र उहाँ उपचारको निम्ति क्यान्सर रोग विशेषज्ञ कहाँ पुग्नुभयो। त्यस पछाडि उहाँको उपचारको प्रारम्भ भएको पनि थियो, तर त्यो उपचारको क्रममा उहाँले यति बिघ्न हठ गर्नुभयो चिकित्सकहरूसँग, विज्ञहरूसँग, मलाई जसरी भए पनि बचाइदिनको निम्ति उहाँले आग्रह पनि गर्नुभयो। तर चिकित्सकहरूले यथासम्भव प्रयास पनि गरेका थिए। तर चिकित्सकहरूले अन्तत यो निष्कर्षमा पुगे कि उहाँलाई कुनै पनि हालतमा जोगाउन नसकिने अथवा उहाँलाई यो रोगबाट पूर्ण रूपमा उन्मुक्त गराउन नसकिने निष्कर्षमा पुगे। तर यो जब जानकारी चिकित्सकले उक्त बिरामीलाई दिएका थिए, बिरामीले अत्यन्तै आग्रहपूर्वक जसरी भए पनि मलाई बचाइदिनको निम्ति उनले आग्रह गरेको यो कथा, यो सन्दर्भ सार्वजनिक भएको थियो। उनले यति बिन्द भने, म जीवनमा मैले प्राप्त गरेका धन सम्पत्ति जतिसुकै धन सम्पत्ति म खर्च गर्न तयार छु, तर मेरो जीवन मलाई यो रोगबाट उन्मुक्ति दिलाइदिनुहोस्। यद्यपि उहाँको त्यो आग्रहलाई चिकित्सकहरूले, विज्ञहरूले अन्तत स्वीकार्न सकिरहेको अवस्था थिएन, किनकि जीवनमा यो अवस्थाको घडीमा ती बिरामी पुगिसकेका थिए कि उनलाई कुनै पनि हालतमा जोगाउन नसकिने विज्ञहरूले, चिकित्सकहरूले त्यो बताइसके पछाडि अन्तत त्यो व्यक्तिको निधन भएको छ। यो एउटा घटनाक्रम मैले संक्षिप्तमा यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेँ। खास गरी यसको मूल सन्देश भनेको चाहिँ जीवनमा तपाईँले प्राप्त गर्ने धेरै त्यस्ता चिजहरू मध्येको तपाईँको जीवन, तपाईँको स्वस्थ भएर तपाईँले जसरी जिउनुहुन्छ, तपाईँको स्वास्थ्य सबैभन्दा मूल कुरा हो भन्ने एउटा सन्देश पनि दिन सक्दछ। हो, स्वाभाविक हो, तपाईँले जीवनमा तपाईँका अभावहरू, कतिपय त्यस्ता कठिन घडीहरूलाई स्वाभाविक ढङ्गले अगाडि बढाउनको लागि, सरल ढङ्गले अगाडि बढाउनका निम्ति कतिपय बेला धन सम्पत्तिको पनि आवश्यकता पर्दछ। तर सदैव धन सम्पत्तिकै लागि तपाईँ दौडधुप गर्दै गर्दाखेरि कतै तपाईँको जीवनमा अस्वस्थताले जरा गाड्यो अथवा तपाईँ अस्वस्थ हुनुभयो भने पैसा मात्रैले पनि तपाईँको जीवन जोगिन सक्दैन भन्ने एउटा मूल सन्देश यो कथाले पनि प्रस्तुत गरेको छ। त्यसैले हामी हाम्रो जीवनलाई महत्त्वपूर्ण ढङ्गले महत्त्व पनि दिनु जरुरी छ। समय त्यतिकै खेर फाल्नु पनि हुँदैन। त्यो सँगसँगै जीवनमा सम्पत्ति, धन सम्पत्ति जति आर्जन गर्नु जरुरी छ, त्योभन्दा महत्त्वपूर्ण कुरा जीवन आफ्नो समुन्नत कसरी बनाउने, आफू स्वस्थ कसरी रहने, त्यो कुरामा पनि ध्यान दिनु जरुरी छ। यसको मूल ध्येय यही नै हो।